लोकसेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईको लाइक, सेयर र सब्सक्राइब नै मेरो लागि ऊर्जाको स्रोत हुनेछ। तपाईहरूको मायाले गर्दा मैले विभिन्न किसिमका भिडियोहरू युट्युब मार्फत ल्याउने कोसिस गर्नेछु। अब ढिला नगरी हामी सुरु गरौँ है त। प्रश्न नम्बर 1, हामी चाहिँ यो चाहिँ वन रक्षक पदको मोडेल सेट 1 गर्न गइरहेका छौँ। आज वन रक्षक पदको मोडेल सेट 1 नमुना प्रश्न उत्तर मोडेल सेट 1 गर्न गइरहेको छु। ढिला नगरी सुरु गरिहालौँ। प्रश्न नम्बर 1 मा जाउँ। ढोरपाटन शिकार आरक्षण कति जिल्लामा फैलिएको छ भनेको छ। यसको राइट एन्सर भनेको 3 जिल्लामा है त साथीहरू। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। हाल प्रचलनमा रहेको वन ऐन अनुसार राष्ट्रिय वन भन्नाले कस्ता वनलाई बुझिन्छ भनेको छ। सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, यो तिनटै वनलाई बुझाउँछ है त साथीहरू। यो राष्ट्रिय वन भन्नाले है सामाजिक वनलाई पनि बुझाउँछ, साझेदारी वनलाई पनि बुझाउँछ र यो धार्मिक वनलाई पनि राष्ट्रिय वन भनेर बुझ्छौँ है त साथीहरू। माथिका सबै हुने भयो यसको एन्सर। त्यसरी प्रश्न नम्बर 3 मा जाउँ। राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व कसमा निहित छ भनेको छ। यसको राइट एन्सर प्रदेश सरकार, स्थानीय सरकार, नेपाल सरकार र वन मन्त्रालय भनेको छ। यसको राइट एन्सर नेपाल सरकारको हुन्छ है साथीहरू। त्यसरी प्रश्न नम्बर 4 मा जाउँ। कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध गरिएको छ भनेको छ। यसको राइट एन्सर भनेको विदेशी निकासीमा प्रतिबन्ध गरिएको छ भने चाहिँ यसको ओखरको बोक्रा हो यसको राइट एन्सर। अरू दालचिनीको बोक्रा यो प्रतिबन्ध गरिएको छैन, यो खयरको बोक्रा पनि छैन, सालको बोक्रा पनि छैन है त साथीहरू। प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा तलका मध्ये धार्मिक वनको संरक्षण तथा व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो भनेको छ। हेर्नु त साथीहरू, धार्मिक वनको संरक्षण भन्ने छ र व्यवस्थापनको लागि, धार्मिक वनको संरक्षण र व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो भनेको छ 5 नम्बरको। हेर्नु त साथीहरू, यसको चाहिँ सामुदायिक वन समूह भनेको छ, मन्दिर संरक्षण समिति, साझेदारी वन समूह, आमा समूह भनेको छ। यो धार्मिक वनको संरक्षण र व्यवस्थापन गर्ने मुख्य कर्तव्य कसको हो भने चाहिँ यो मन्दिर संरक्षण समितिको है साथीहरू। मन्दिर संरक्षण समितिले गर्ने भयो होइन, धार्मिकको कुरा आइरहेछ। त्यसरी प्रश्न नम्बर 6 मा जाउँ। वनमा आगो लाग्ने सम्भावना कम गर्ने मुख्य गर्नुपर्ने काम के हो हेर्नु त। हरियो घाँस भुइँ काट्ने हो त, यो गलत छ। अनि सुकेको ढलेको हटाउने यो पनि ठिक छ, तर पोखरीमा पानी भर्ने यो सबभन्दा म्याक्सिमम ठिक भनेको सुकेको पतझर भुइँबाट हटाउने, यसको राइट एन्सर बी भयो है त साथीहरू। प्रश्न नम्बर 7 मा जाउँ। वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो भनेको छ। यो वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति भनेको चाहिँ यो 2068 साल, विक्रमसम्म 2068 सालमै लागू भएको है त साथीहरू। त्यसै प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा छ, राष्ट्रिय वनस्पति दिवस कहिले मनाइन्छ भनेको छ। हेर्नु त साथीहरू, राष्ट्रिय वनस्पति दिवस चैत 29 गते मनाइन्छ है त साथीहरू। यसको राइट एन्सर चैत्र 29 भयो है, चैत्र 29 गते है त साथीहरू। त्यसरी प्रश्न नम्बर 9 मा जाउँ। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? व्यक्तिगत विवरण सोध्ने, यो चाहिँ गर्न हुन्छ, यो नहुने सोधेको छ है साथीहरू। यो अपराध गर्नुको कारण पनि सोध्न मिल्छ, यो अपराध गराउनेको बारे सोध्न पनि मिल्छ, तर चाहिँ यो के गर्न मिल्दैन त साथीहरू, कुटपिट गर्न मिल्दैन है त साथीहरू। यसको राइट एन्सर डी भयो। त्यसरी प्रश्न नम्बर 10 मा जाउँ। गण्डकी प्रदेश निजामती सेवाको सबैभन्दा माथिल्लो पद कुन हो भनेको छ। माथिल्लो पद कुन हो त साथीहरू? यसको अधिकृत 9औं तह, अधिकृत 10औं तह, अधिकृत 11औं तह र अधिकृत 12औं तह भनेको छ। यो अधिकृत 11औं तह है त साथीहरू। त्यसरी प्रश्न नम्बर 11 मा जाउँ। तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसारको संरक्षित चरा कुन हो? यो अनुसूची 1 अनुसारको संरक्षित चरा भनेको चाहिँ यो हाम्रो डाँफे हो है त साथीहरू। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को अनुसूची 1 मा है डाँफे छ है साथीहरू, संरक्षित चरा। त्यसरी प्रश्न नम्बर 12 मा जाउँ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। यसको राइट एन्सर प्रधानमन्त्री हो है साथीहरू। त्यसरी प्रश्न नम्बर 13 मा वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ भनेको छ। हेर्नु त, वन अपराध मुद्दाको अनुसन्धान, वनमा भएका विभिन्न अपराधहरूको अनुसन्धान कसले गर्छ भनेको हाम्रो रेन्जरले गर्छ है साथीहरू, हामी रेन्जरले गर्नुपर्छ। त्यसरी प्रश्न नम्बर हामी 14 मा जाउँ।
नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वन क्षेत्रले ढाकेको छ भनेको छ। यसको चाहिँ 44.74% है त साथीहरू। त्यसरी प्रश्न नम्बर 15मा जाउँ। प्रश्न नम्बर 15मा जाउँ। प्रश्न नम्बर 15 मा नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली छन् भनेको छ। हेर्नु त, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली छन् भनेको 118 प्रकारका पारिस्थितिक प्रणाली छन्। त्यसरी प्रश्न नम्बर 16मा जाउँ। प्रश्न नम्बर 16मा जाउँ। राष्ट्रिय वनमा मनाही नभएको कार्य कुन हो भनेको छ। वन क्षेत्रबाट वन पैदावार हटाउन, वन सीमा चिन्ह उखेल्न, चापायालाई वन क्षेत्रभित्र चरिहरण गराउन, पुँजी अनुसार वन पैदावार गरेर निकाल्न। यसको राइट एन्सर डी भयो है त साथीहरू। त्यसै गरी 17, त्यसै गरी हाम्रो 16को डी भयो। त्यसै गरी 17 नम्बरमा जाउँ। 17 नम्बरको वन ऐन नियमअनुसार राष्ट्रिय वनमा सामान्यतया गर्नुहुने काम कुन हो भनेको छ हैन। गर्नुहुने काम कुन हो? वन ऐन नियमअनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न हुने काम भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो ढल्लापडा रुख हटाउने है त साथीहरू। त्यसरी प्रश्न नम्बर 18मा जाउँ। तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा सबैभन्दा राम्रो हुन्छ? अब तपाईँलाई थाहा भइहाल्छ, साउनमा म्याक्सिमम् वर्षा हुन्छ, यसैमा हामीले राम्रो वान भयो, साउन भयो। त्यसरी प्रश्न नम्बर 19मा जाउँ। कुन मृगको नाइटोमा वीणा हुँदैन भनेको छ। यसको चाहिँ कस्तुरी है त साथीहरू, अप्सन नम्बर डी। त्यसरी 20मा जाउँ। गण्डकी प्रदेश निजामती सेवा अध्यादेश अनुसार गण्डकी प्रदेशको निजामती कर्मचारीले कति वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउँछन् भनेको छ। यो 60 वर्ष है त साथीहरू, अप्सन नम्बर डी भयो। त्यसरी प्रश्न नम्बर 21मा जाउँ। 21मा नेपालको राष्ट्रिय फुल कुन हो? लाली गुराँस, यो थाहा भइहाल्छ। प्रश्न नम्बर 22मा वन मुद्दा दायर गर्नका लागि अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ भनेको छ। यो 22 नम्बरको राइट एन्सर कुन हुने भयो त साथीहरू? 25 दिन है त साथीहरू, ए हुने भयो। त्यसरी 23 नम्बरमा जाउँ। काठको आयतन नाप गर्ने मापन एकाइ के हो भने चाहिँ यो घनफिट हो है त साथीहरू, यो घनफिट हो है त, ए भयो। त्यसै गरी 24मा जाउँ। वन डिभिजन कार्यालयको प्रमुखलाई के भनिन्छ भनेको वन डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भनेको छ 24 नम्बरको। यसको चाहिँ यो डिभिजन वन अधिकृत भनिन्छ है साथीहरू। त्यसै गरी 25मा जाउँ। त्यसै गरी 25मा जाउँ। 25मा के सोधेछ हेर्नु त, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्छ। यो सेफुसकुण्ड है त साथीहरू, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुसकुण्ड हो। त्यसै गरी 26मा जाउँ। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेको छ। यसको राइट एन्सर भनेको 22.22% है त साथीहरू। त्यसै गरी 28मा जाउँ। वन रक्षक पदको कुन सेवा समूह अन्तर्गत पर्छ भनेको छ। यो 28को वन जनरल फरेस्ट्री भयो। त्यसरी 29 नम्बरमा जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आदर्श संरक्षण ऐनबाट कतिवटा घर्सने जातको जन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भनेको छ। यो 28 नम्बरको के अरे 29 नम्बरको प्रश्न भनेको चाहिँ हाम्रो चाहिँ राइट एन्सर के हुने भयो त? यो सी हुने भयो त साथीहरू, तिनवटा। त्यसै गरी 30 नम्बरमा छ बोधिचित्त वृक्षको लागि प्रसिद्ध स्थान कहाँ हो भनेको चाहिँ यो काभ्रे पलाञ्चोकको तिमाल, अप्सन नम्बर बी है त साथीहरू। हस् त भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले सेवा के अरे सल्लाह सुझाव दिँदै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको लाइक सब्सक्राइबले गर्दा मैले आगामी मोडल सेटहरू ल्याउनेछु। हस् त धन्यवाद। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.